नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट आर्मीको श्रीमती 35 लाखभन्दा बढी सम्पत्ति लिएर फरार शीर्षकमा हामीले भिडियो तपाईँहरूलाई सम्प्रेषण गरिसकेपछि त्यसको फलोअप रिपोर्ट एउटा हामीले भिडियो पनि सार्वजनिक गरेका थियौँ। त्यो भिडियो झन्डै 1 घन्टामा डिलिट गर्नु पर्यो र त्यसको कारण भने अर्कै रहेको छ। खास गरी जो अशोक दाई हुनुहुन्छ, अशोक गुरुङ, जुम्लामा एउटा नेपाली सेनामा कार्यरत हुनुहुन्छ र उहाँ आफ्नो श्रीमती रेन्जीमाया गुरुङलाई खोज्नको लागि हाम्रो मिडियासम्म आइपुग्नु भएको थियो। र हामी चाहिँ खास गरी उहाँले भनेअनुसार विभिन्न प्रहरी रिपोर्टमा, प्रहरीमा तथा विभिन्न व्यक्तिहरूसँग सोधीखोजी गर्दा पनि उहाँले आफ्नो श्रीमती कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा पत्ता लाग्न नसकेपछि मिडियाको सहारा लिनुभयो र उहाँले चाहिँ हामीलाई केही कुरा भन्नुभएको थियो, जस्तो कि कलङ्कीमा चाहिँ उहाँको नाताले दिदी भिनाजु पर्ने व्यक्तिहरू हुनुहुन्छ र अन्तिम समयमा चाहिँ अन्तिम पटक चाहिँ रेन्जीमाया गुरुङ चाहिँ त्यहाँ हुनुहुन्थ्यो, उहाँको श्रीमती चाहिँ त्यहाँ हुनुहुन्थ्यो र त्यही घरबाट उहाँ भाग्नुभएको थियो भनेर उहाँले हामीसँग भनेपछि हामी रिपोर्टिङको लागि भन्दै केही मिडियाकर्मी अन्य साथीहरू र म लगायतका केही साथीहरू त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुग्दा जब हामी त्यहाँ पुग्यौँ, त्यहाँ पुगिसकेपछि जो उहाँको भिनाजु पर्नुहुन्छ नाताले, उहाँले चाहिँ अलिकति आक्रोशपूर्ण व्यवहार हामीलाई गर्नुभयो र त्यो गरिसकेपछि उहाँ केही कुराहरू उहाँका पनि रहेछन्, उहाँका पनि दुखेसोहरू रहेछन् र बुझ्दाखेरि थाहा भयो कि उहाँले पनि केही हेल्प गर्नुभएको रहेछ अशोक दाईलाई र उहाँको श्रीमती उहाँले चाहिँ केही आफूहरूले हेल्प गरेको र आफूलाई केही कुरा पनि थाहा नभएको भन्ने कुरा जानकारी दिनुभयो। तर यसरी भनिरहँदा जब हामीले क्यामेरा अन गरेर हामी सबै साथीहरूले त्यो भिडियो खिचेका थियौँ र त्यो भिडियो खिचेर जब मैले युट्युबमा राखेँ तब त्यो जो अशोक दाईको भिनाजु नाताले भिनाजु पर्नुहुन्छ उहाँले चाहिँ फोन गरेर मेरो इज्जतको सवाल छ, मेरो प्रेस्टिजको सवाल छ, कृपया त्यो भिडियो चाहिँ डिलिट गरिदिनु होला भनेर अनुरोध गरिसकेपछि, बिन्ती गरिसकेपछि मैले त्यो भिडियो चाहिँ डिलिट गरिसकेको छु। र थोरै चाहिँ उहाँहरूले त्यहाँ के भन्नुभयो भन्ने कुरा पनि राख्छु। उहाँहरूले चाहिँ खास गरी आफूलाई चाहिँ केही कुरा पनि थाहा नभएको, आफ्नो बारेमा जसरी विभिन्न कुराहरू आए त्यो कुराहरू चाहिँ केही कुरा पनि थाहा नभएको भन्ने कुरा गर्नुभयो र उहाँहरूले भनेअनुसार चाहिँ अशोक दाईको साली अर्थात् रेन्जीमाया गुरुङको बहिनीलाई केही कुरा थाहा छ भनिसकेपछि हामीले अब चाहिँ बहिनीसँग कुराकानी गरेका छौँ, जो रेन्जीमाया गुरुङको आफ्नै बहिनी हुनुहुन्छ र अशोक दाईको साली, उहाँसँग चाहिँ कुराकानी गरेका छौँ। र उहाँसँग कुराकानी गर्दा केही क्लु चाहिँ पक्कै आएको छ, उहाँलाई केही कुरा थाहा छ कि भन्ने कुरा हामीलाई जानकारी प्राप्त भयो र हामीले कुराकानी गरेका छौँ। र यो भिडियो अन्तसम्म हेर्नुहोला, उहाँको बहिनीसँग गरेको कुराकानी अर्थात् अशोक दाईको सालीसँग गरेको कुराकानी कस्तो लाग्छ, के कुराहरू उहाँले केही कुराहरू खुलाउनु भएको छ, कृपया कमेन्टमा लेख्नुहोला। अबको पालोमा भने यो उहाँको दाईको सालीसँग गरिएको यो कुराकानी म तपाईँहरू समक्ष राख्न चाहन्छु। दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा र रेन्जीमाया गुरुङलाई खोज्ने क्रममा आज चाहिँ हामी रेन्जीमाया गुरुङको बहिनी समक्ष आइपुगेका छौँ र अब उहाँलाई खास केही कुरा थाहा छ कि भन्ने दर्शकहरूको अनुमान थियो। त्यो अनुमानले मिट गर्छ गर्दैन, खास गरी के हो के भएको थियो उहाँलाई थाहा छ कि छैन भन्ने कुराहरू पनि आइरहेका थिए। र आज चाहिँ अब रेन्जी दिदीको बहिनीसँग चाहिँ कुराकानी गर्दैछौँ, अर्थात् अशोक दाईको सालीसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको नाम भनिदिनु न पहिला।
मेरो रमला गुरुङ।
ए, तपाईँ चाहिँ रेन्जीको बहिनी होइन? ए, जस्तो अब विगत 4 महिना 4-5 महिना भइसक्यो उहाँ हराउनु भएको। अब दर्शकहरूले चाहिँ तपाईँलाई केही कुरा थाहा छ कि भनेर जिज्ञासा गरिरहनु भएको छ, तपाईँलाई केही थाहा छ त त्यस्तो बारेमा?
त्यस्तो कुरा त थाहा भएको भए त अब म सबै भेनाहरूलाई भनिहाल्थेँ नि, थाहा भएको कुरा त।
भनेपछि जस्तो तपाईँ र दिदी चाहिँ सँगै बस्नुहुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको थियो।
पहिला चाहिँ सँगै बसेको हो, अनि हामी पहिला कति आधी महिना जति चाहिँ हामी सँगै बसेको, अनि त्यस पछाडि चाहिँ ऊ बस पार्क बस्नुभयो, त्यस पछाडि अनि फेरि बस पार्क बस्नु थाल्नु भएको कति एक महिना पछाडि माथि दिदीहरूसँगै बस्नुभएको हो।
हजुर हजुर। ए हजुर हजुर।
हामी सँगै चाहिँ होइन, अनि आइजाइ चाहिँ हुन्थ्यो जस।
ए भनेपछि अब उहाँ हराइसकेपछि केही तपाईँसँग कन्ट्याक्ट हुने अथवा त्यस्तो केही छ कि छैन?
छैन त्यस्तो।
छैन।
ए, अनि जस्तो तपाईँले सँगै बस्दाखेरि अब एउटै फ्यामिलीको भइसकेपछि केही न केही कुरा पक्कै पनि थाहा हुन्छ होला, केही फोनहरू आउने अथवा कोसँग गयो, को केटासँग भेट्ने भन्ने कुराहरू पनि हुन्छ होला, किनभने धेरैजनाले चाहिँ अहिले कोही केटासँग गयो कि भन्ने प्रश्न पनि आएको छ, यो विषयमा के भन्नुहुन्छ?
हामी सँगै हुँदा चाहिँ, यहाँ सँगै हुँदा चाहिँ अब ऊ एक्लै निस्किनुहुन्थ्यो। अब त्यो कहाँ जान्छ भन्ने कुरा त हामीले चिया चासो लिने कुरा भएन। अनि अब बेलुका त खासै हामी यहाँ सँगै सँगै नै सुत्ने हो प्रायः जस्तो। अनि ऊ त बेलुका त फोनमा बोलेको सुन्थिनँ, दिउँसो ऊ काममा जान्थ्यो, त्यस्तो थाहा चाहिँ भएन केटासँग बोलेको चाहिँ। अब फेसबुकमा बोल्थ्यो भने चाहिँ मलाई थाहा छैन।
ए, अनि तपाईँलाई चाहिँ के आशंका छ? अब तपाईँहरूले खोज्ने काम गर्नुभयो कि भएन? तपाईँ त अब माइती पक्ष पर्नुभयो दाईको होइन, ससुराली पक्ष।
सुरुमा चाहिँ हामीले खोजेको हो, भेनाले भन्दा पनि हामीले पहिला अगाडि पुलिस रिपोर्टहरू चाहिँ हामीले नै गरेको हो।
ए, अनि प्रहरीले चाहिँ के भन्नुभयो त्यति बेला तपाईँहरूलाई चाहिँ?
प्रहरीले चाहिँ खै त्यो त यता तल ज्वाइँहरूले खोज्नु भएको, त्यो चाहिँ मलाई थाहा भएन के भन्नुभयो।
हजुर। अनि जस्तो उहाँ काठमाडौँ हुनुहुन्थ्यो, काठमाडौँबाट हराएको भन्ने कुरा छ होइन, त्यति बेला चाहिँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ गाउँमा थिएँ ताप्लेजुङ। ऊ र म नै तिहारको लागि ताप्लेजुङ गएको हो।
हजुर
ऊ चाहिँ 3 दिन बसेर यता काठमाडौँ आयो, म चाहिँ फेरि 20-22 दिन उतै बसेर आएको हो।
हजुर। ए, भनेपछि उहाँ यहाँ त काठमाडौँबाट हराउँदा तपाईँ ताप्लेजुङ हुनुहुन्थ्यो घरमा होइन? तपाईँको अन्तिम कुराकानी चाहिँ कहिले भएको थियो, के विषयमा कुराकानी भएको थियो?
अन्तिम कुरा चाहिँ त्यही उसलाई मैले 6000 रुपियाँ पैसा खर्च दिइहालेको थिएँ, उसको नानी र ऊसँगै आएको थियो।
हजुर।
अनि त्यही पैसा पठाइ माग्नुको लागि गरेको थिएँ बिहान। अनि बिहान गर्दा म आज भक्तपुर जाँदैछु, भोलि पठाइदिन्छु भनेको। अनि त्यही दिन बेलुकादेखि स्विच अफ हो फोन।
जस्तो तपाईँको दिदी र भिनाजु बिचमा केही त्यस्तो मनमुटाव अथवा झैँझगडा थियो कि केही कुरा त सेयर गर्नुहुन्थ्यो होला बहिनीले तपाईँ, दिदीले तपाईँ समक्ष त बहिनी भएको नाताले?
खै कोही कोही बेला चाहिँ अलिअलि झगडा चाहिँ हुन्छ भनेको चाहिँ मैले थाहा चाहिँ नपाएको, सुनेको चाहिँ हो।
जस्तो उहाँहरूबाट दुईजना, एकजना छोरा एकजना छोरी हुनुहुन्छ भन्ने कुरा छ होइन, कति वर्षको हुनुहुन्छ, कति कति हुनुहुन्छ?
छोरा 7 वर्ष पुग्यो, छोरी 5 पुग्यो, 5 पुगेर 6 पनि लाग्नु आँटिसक्यो।
ए, भनेपछि कस्तो थियो उहाँको व्यवहार स्वभाव चाहिँ कस्तो थियो? बालबच्चालाई हेर्ने अथवा नहेर्ने धेरै किसिमको हुन्छन् मान्छेहरू पनि।
पहिला त राम्रै नै गर्थ्यो छोरा छोरीलाई। छोरा चाहिँ यता छ्यामाले, हाम्रो छ्यामासँग हुनुहुन्छ, छोरी चाहिँ अब माइतमै छ, मौलोमै।
हजुर। अनि जस्तो घरमा केही कुरा हुन्छ कि त घरमा तपाईँको आमा बुवासँग चाहिँ?
मम्मीहरूलाई त त्यस्तो कन्ट्याक्ट छैन। मम्मी जहिले पनि, मम्मी पनि कति, मम्मी पनि तर्पिनु भएको छ, कति रोनु भएको छ मम्मीलाई पनि
ए, मम्मीलाई पनि थाहा छैन, घरमा कसैलाई थाहा छैन?
थाहा छैन।
के कारणले उहाँले छोडेर जानुभयो होला जस्तो लाग्छ त? किनभने कम्तीमा बहिनीसँग सम्पर्क गर्नुपर्ने अथवा कोही नजिकको आफन्तसँग सम्पर्क त गर्नुपर्ने।
खै त्यस्तो चाहिँ केही थाहा छैन। खै लास्टमा चाहिँ उनीहरू छुट्टिने बेलामा चाहिँ बुढाबुढी बाजेको रे भनेर त्यति कुरा चाहिँ थाहा छ, अरू चाहिँ मलाई केही पनि थाहा छैन।
तपाईँको त दिदी हराउनु भएको छ होइन, दुःख त लाग्यो होला पक्कै।
दुःख त छ।
हजुरले चाहिँ दिदी हरायो भनेर चाहिँ कुन दिन कसरी थाहा पाउनुभयो?
मैले चाहिँ यहाँ त्यो दिन चाहिँ दिदी यहाँ आउनुभएको थियो, अनि यहाँनिर काठमाडौँमा ज्वाइँ हुनुहुन्थ्यो, अनि त्यहाँनिर जानुभएको थियो। अनि मलाई यसो भन्नुभयो, दिदी बेलुका आउनु भएन, फोन गर्दा पनि फोन एकचोटि रिसिभ गर्नुभयो, अनि फेरि भरे त स्विच अफ गर्नुभयो भन्यो। अनि त्यस पछाडि अनि मैले पनि कल गरेको, अनि कल गर्दा स्विच अफ थियो त्यत्तिकै।
स्विच अफ थियो होइन? तपाईसँग अन्तिमचोटि कुराकानी कहिले भएको थियो, के के विषयमा
अन्तिम चाहिँ त्यही बिहान भएको थियो, म भक्तपुर जाँदैछु भनेर, त्यहाँदेखि कन्ट्याक्ट भएको छैन।
के भन्नुभएको थियो उहाँले चाहिँ खास गरी तपाईँहरू बिच सम्पर्क नहुँदा?
उहाँले त मलाई म गाडीमा छु, भोलि पैसा हालिदिन्छु मात्रै भनेको थियो, अरू त केही भनेको थिएन।
पैसा चाहिँ हजुरले दिनुभएको थियो होइन?
मैले उहाँ र म एकैचोटि गएको हो यसपालि भाइटिका खान्दिनँ। अनि त्यस पछाडि उसले चाहिँ मलाई खर्च छैन दिइहाल अनि भनेर ऊ र छोरा आएको हो, उँधो झापासम्म उसको छोरालाई पिराउनु नि आएको। अनि त्यस ऊ त्यता त्यतै काठमाडौँ आएको हो। अनि त्यत्तिकै अनि मलाई खर्च मागेर खर्च छैन भनेर मैले 6000 रुपियाँ दिइहालेको। अनि अन्तिम त्यही गफ भएको थियो।
जस्तो ताप्लेजुङमा भेना पनि हजुरको उहीसँगै हुनुहुन्थ्यो भन्ने भएको थियो होइन?
भेना पनि हुनुहुन्थ्यो ताप्लेजुङमै उहाँकै घरमा।
छोराछोरी पनि हुनुहुन्थ्यो होइन उहाँ भेनाको बालबच्चा?
छोराछोरी उता हुनुहुन्थ्यो घरमा, जस भेनाको ससुरालीमा हुनुहुन्थ्यो छोराछोरी, भेना चाहिँ यता उसकै घरमा हुनुहुन्थ्यो।
जस्तो भाइटिकासँगै मनाउनु भयो भन्ने कुरा भयो होइन यसपालि?
भाइटिका चाहिँ भेना चाहिँ बोलाउनु भएको, आउनु भएन। अनि हामी चाहिँ सबैजना फ्यामिली चाहिँ हामी चाहिँ सबैजना सँगै मनाएको हो।
त्यो भाइटिकाको क्रममा चाहिँ केही झैझगडा भेनासँग केही सुन्यो सुनेन के हो?
भाइटिकाको बेलामा त त्यस्तो थाहा भएन,
भेनासँग भेट भयो कि भएन त्यति बेला ताप्लेजुङमा हजुरको?
मेरो चाहिँ भएन। ऊ मेरो त भएन, दिदीको चाहिँ भयो।
दिदीको भयो।
दिदी भेनाहरू चाहिँ भेट हुनुभयो, नानीहरू चाहिँ, म चाहिँ भएन।
तपाईँले 6000 दिनुभयो भन्नुभयो दिदीलाई होइन? 6000 चाहिँ के को लागि माग्नु भएको थियो?
छोरा अस्ति नै भाइले, मेरो भाइले लगेर गएको थियो छुट्टीको टाइममा माथि ताप्लेजुङ।
हजुर।
अनि ताप्लेजुङ लग्दाखेरि उसले अब छोराको स्कुल लागिसकेको थियो, अनि त्यही पैसा तल छोरालाई ऊ खर्च पनि छोड्ने, अनि म काठमाडौँ गएर मेरो सेलरी आएपछि म छोराको फी पनि पठाउँछु अनि तिमीलाई पनि पठाइदिन्छु भनेर मागेको हो।
जस्तो दिदी चाहिँ तपाईसँग पहिले 3 महिना अगाडिदेखि बसेको हुनुभयो। जस्तो कि
बसेको, तर मसँग खासै त्यस्तो धेरै चाहिँ बसेन, लामो चाहिँ यहाँनिर मसँगै चाहिँ।
जस्तो दिदी चाहिँ बिहान निस्किनुहुन्थ्यो भन्नुभयो होइन?
दिउँसो काममा जानुहुन्थ्यो यहाँनिर, यहीँ तल पहिला चाहिँ गार्बेनमा गरेको हो।
के काम गर्नुहुन्थ्यो उहाँले?
अनि त्यस पछाडि उता बसपार्क बस्दा चाहिँ खै यस्तो उमा गर्नुहुन्थ्यो भने त्यो सेक्रेटरी त्यहाँ, अनि माथि चाहिँ यहाँ माथि दिदी घरमा बस्दा चाहिँ बिहान बिहान चिया पकाउने बेच्ने, अनि दिउँसो चाहिँ उमा गर्नुहुन्थ्यो भने के अरे सेक्रेटरी नै।
कति महिना जति चाहिँ बस्नुभयो यहाँ तपाईँको दिदी चाहिँ? हजुर।
मसँग त्यस्तै 20-22 दिन चाहिँ बस्यो सँगै।
जस्तो त्यो तलबको कुरा गरिरहँदा, तपाईँले जागिरको कुरा गरिरहँदा उहाँले चाहिँ खास गरी अशोक तपाईँको भेनाजुले चाहिँ सम्पूर्ण तलब चाहिँ उसकै खातामा आउँथ्यो, उसँगै थियो सबै पैसाको कारोबार भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यो चाहिँ मलाई केही पनि थाहा छैन।
नत्र भने अब त्यति धेरै पैसा दिएको भए त त्यसरी काम गर्नुपर्ने अवस्था पनि थिएन होला होइन?
खै त्यो चाहिँ मलाई थाहा छैन। खै दिदीले नै छोरालाई चाहिँ छ्यामामै राख्नु भएको छ, अनि छोरालाई चाहिँ पढ्ने फीहरू उसले यताबाट के के खानेकुराहरू मान्छे जान्छ जहिले पनि पठाइदिनुहुन्छ।
ए, अनि जस्तो अब अहिले हराइसकेपछि उहाँले फेसबुक चलाउने अथवा कहिलेकाहीँ अनलाइन आउने त्यस्तो छ कि छैन?
अनलाइनहरूमा अह देखेकै छैन मैले। म फेसबुक कहिले पनि चलाउँदिनँ, कोही कोही टाइम कति वर्ष भयो मैले फेसबुक नचलाएको।
ए,
जस्तो कि अशोक हजुरको भेनाजु अशोकले चाहिँ एउटा के पनि भन्नुभएको छ भन्दाखेरि सम्पत्तिहरू चाहिँ सबै घर जग्गाहरू उहाँकै नाममा मैले राखिदिन्छु भन्नुभयो। तपाईँलाई यो बारेमा थाहा छ कि छैन?
त्यस्तो त मलाई थाहा छैन। अब उनीहरूको खै घरभित्रको मामला, मलाई त्यस्तो त केही थाहा छैन।
दिदीको मनस्थिति चाहिँ के जस्तो बुझ्नु भएको थियो तपाईँले? यहाँ त 22 दिन बस्नु भएको रहेछ होइन? तपाईँले सम्झाउनु बुझाउनु भयो वा भएन त्यो विषयमा? अब दुईवटा बच्चा पनि रहेको छ
अब त्यस्तो मैले त सम्झाउने खालको त्यस्तो देखिनँ, खै मलाई त त्यस्तो त केही।
भन्नाले कस्तो खालको मनस्थिति के भनेर आउनु भएको थियो उहाँ चाहिँ?
यहाँ चाहिँ खास चाहिँ विदेश जानु भनेर आएको हो। अनि विदेश जानुभन्दा उनीहरू दुईजना साथी, उसको साथी पनि थियो त्यतिखेर, ऊ सँगै आएको हो। आउँदाखेरि अनि विदेश जानु भनेर बस्दा त्यतिसम्म बस्दा आएन उनीहरूको भिसा, अनि त्यही भएर काम गर्छु भनेर काम खोजेर गरेको हो।
साथी भन्नाले केटा साथी केटी साथी?
केटी हाम्रै भदैनी पर्छ, भदैनी बुहारी।
केटी। ए, अहिले चाहिँ उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो साथी चाहिँ?
उहाँ बस पार्कतिर हुनुहुन्छ होला।
ए, बस पार्कतिरै हुनुहुन्छ?
जानु भएन विदेश उहाँ पनि?
उहाँ पनि जानु भएन?
अह, उहाँ पनि जानु भएन।
उहाँको नाम चाहिँ के हो?
मिनु गुरुङ हो।
मिनु गुरुङ होइन? तपाईँको गाउँतिरकै मान्छे?
मेरो चाहिँ भदैनी बुहारी हो, हाम्रो आफ्नै नै हो।
ए, तपाईँसँग कन्ट्याक्ट छ कि नै उहाँको चाहिँ आजभोलि?
कन्ट्याक्ट छ।
कन्ट्याक्ट छ होइन? त्यसो उहाँसँग सोधपुछ गरे पनि केही कुरा निक्लेला।
केही जानकारी आउला।
उहाँसँग केही सोध्नुभयो तपाईँले चाहिँ दिदीको बारेमा?
उहाँलाई थाहा छ कि?
सोधेको, उहाँले पनि मलाई नै सोध्दै हुनुहुन्थ्यो, खै त्यस्तो त थाहा छैन भन्नुभएको छ।
ए,
तपाईँको शङ्कामा चाहिँ दिदी चाहिँ नेपालमै हुनुहुन्छ कि विदेश गइसक्नुभयो वा के बुझ्नु भएको छ तपाईँले?
त्यही पनि शङ्का गर्ने एउटा आधार हुन्छ नि।
विदेश त जानुभएको छैन होला, खै त्यो त मलाई थाहा नै छैन।
जस्तो कि एउटा आरोप पनि लगाउनु भएको थियो होइन अशोक हजुरको भेनाले चाहिँ हजुरलाई चाहिँ हजुरले अस्ति उहाँले फोटो फेसबुकमा राखिसकेपछि चाहिँ तपाईँले चाहिँ कल गरेर तिमीहरूले जति फोटो राखे नि केही हुन्न भन्नुभएको थियो अरे होइन? वास्तवमा यो के हो?
त्यस्तो त मैले कदापि पनि भनेको होइन, त्यस्तो त कदापि पनि भनेको छुइनँ। बरु मैले कति मैले नानीहरू मैले 6-7 महिनादेखिको मैले हुर्काएको हो।
ए, भने दिदीको छोराछोरी पनि तपाईँले हुर्काउनु भयो? ए,
तपाईँले भन्नुभएको छैन त्यो।
अब तपाईँहरूको परिवारबाट चाहिँ यो खोजी कार्यमा चाहिँ लाग्नु भएको छ वा लाग्नु भएको छैन, के छ तयारी?
मम्मीहरू त लागि नै राख्नु भएको छ।
तपाईँहरूले कहाँ ताप्लेजुङबाट नै खोजी कार्य गर्नुभयो वा के हो?
ताप्लेजुङबाट पनि गरेको, यहाँबाट पनि गरेको, झापाबाट पनि गरिराखेको छ।
तपाईँको यता नजिकै बस्ने जो दिदी भिनाजु भन्दै हुनुहुन्थ्यो अशोक दाइले होइन, उहाँले पनि त्यो बहिनीलाई चाहिँ केही थाहा छ कि भन्ने कुराहरू गर्नुभएको हुनाले हामी पनि अझ विशेष गरी यहाँ आइपुग्यौँ तपाईँ समक्ष होइन। उहाँहरूसँग तपाईँको के साइनो पर्छ खास गरी, कतिको चिनजान हो?
उहाँ चाहिँ मेरो फुपू हो दिदी चाहिँ, अनि उहाँ चाहिँ फुपाजु हो।
हजुर। ए, भनेपछि दिदी चाहिँ उता पनि जाने गर्नुहुन्थ्यो जान चाहिँ उता दिदीकोमा?
दिदीकोमा उहाँ पहिला चाहिँ अनि त्यस पछाडि पर बसपार बसिसके पछाडि चाहिँ दिदी त्यहीँ बस्नुभएको, त्यही दिदीहरूकोमै रुम लिएर बस्नुभएको दुईजना, उसको साथी र ऊ।
त्यो त्यहाँ पुग्दा पनि उहाँले पनि हामीलाई केही पनि थाहा छैन, अब आउनको दिन चाहिँ म सुति, त्यो दिदीले चाहिँ आउनको दिन चाहिँ म सुतिरहेको थिएँ, अब त्यो म जान्छु काममा जान्छु भनेर ब्याग लिएर गएछ, कपडाहरू लिएर गएछ, हामीलाई पनि केही थाहा छैन भन्नुभयो होइन। अब तपाईँले पनि अब मलाई पनि केही थाहा छैन, अब हामीले पनि खोजी कार्य गरिरहेछौँ भनेर भनिरहँदाखेरि अब कसैलाई पनि थाहा छैन जस्तो पनि लाग्यो होइन। यो हिसाबले गर्दाखेरि कतै उहाँ अपहरणमा पो पर्नुभयो कि, अथवा हिजो आज हाम्रो समाजमा जस्तो रेप केसहरू बढिरहेछन् होइन, किडन्यापिङ केसहरू बढिरहेछन्, त्यसरी पनि त अनुसन्धान गर्न सकिन्छ होला, प्रहरीमा रिपोर्ट गर्न सकिन्छ होला होइन। त्यो प्रयास चाहिँ गर्नुभयो कि भएन तपाईँहरूले?
प्रहरीमा त रिपोर्ट गरिसकेको हो, त्यस्तो खै केही वास्तै भएन।
ए हुन्छ, अब त्यही त, अब हामी तपाईँहरू समक्ष आउनुको प्रमुख उद्देश्य भनेकै अब तपाईँहरूसँगै मिलेर तपाईँको दिदीलाई होइन, उहाँको अशोक दाईको श्रीमतीलाई खोजौँ भन्ने नै हो होइन। त्यसरी अन्यथा नसोच्नु होला। र अन्तमा अब यो एकदम मिडियामा एकदम आइसकेको छ यो कुरा, दर्शकहरूले धेरै थरी टिप्पणीहरू गरिरहनु भएको छ, के भन्नुहुन्छ अन्तमा भन्नुहोस् त? दिदीलाई लिएर यदि दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँको दिदीले उहाँलाई पनि केही सन्देश छ भने?
दिदीले भिडियो हेर्दै हुनुहुन्छ भने पनि भेनासँग जति मनमुटाव भए पनि नानीहरूको लागि भए पनि सोचेर आइदिनु भन्छ।
हस् बहिनी, त्यस्तो भावुक हुन त भावुक हुनु आवश्यक पनि हो, किनभने तपाईँको पनि दिदी हराउनु भएको छ होइन। अब हामीलाई पनि एकदम दुःख लाग्यो, हामी पनि अब त्यही प्रक्रियामा छौँ। तपाईँको दिदी चाँडै भेटिनुहोस्। अहिलेलाई पनि छुट्टिन्छौँ ल, धन्यवाद।